चिनिया विश्वविद्यालयले युवामा विवाह प्रवर्धन गर्न नयाँ डिग्रीको घोषणा गरेको छ। यस पाठ्यक्रमलाई विवाह सेवा र व्यवस्थापन नाम दिएको छ। यो डिग्रीको परिचय चिनिया सरकार र संस्थाहरूबाट देशमा घट्दो जन्मदरलाई सम्हाल्ने प्रयास हो। चीन विगत केही वर्षदेखि निरन्तर घट्दो जन्मदर र न्यून विवाह दरसँग संघर्ष गरिरहेको छ। युवा युवतीहरू विवाह गर्नबाट जोगिएका छन्। यसले जन्मदरमा पनि प्रत्यक्ष असर परेको छ। जन्मदरमा आएको गिरावटका कारण चीनको जनसंख्या लगातार दोस्रो वर्ष घटेको छ। यसलाई विवाह दर र जन्मदरसँग प्रत्यक्ष रूपमा जोडिएको छ। यस वर्ष सेप्टेम्बरमा बेइजिङ इन्स्टिच्युटमा सुरु हुने स्नातक कार्यक्रमले विवाहको संस्कृति प्रवर्धन गर्न पेशेवरहरूलाई तयार पार्ने लक्ष्य राखेको इन्डिपेन्डेन्टले उल्लेख गरेको छ। यस कोर्सको उद्देश्य चीनको सकारात्मक विवाह र पारिवारिक संस्कृतिलाई विद्यार्थी र जनतामा उजागर गर्ने र चीनको विवाह प्रथाको सुधारलाई अगाडि बढाउने लक्ष्य राखिएको छ। यो पाठ्यक्रममा यस वर्ष 12 प्रदेशका 70 विद्यार्थी सहभागी हुनेछन्। चीनमा सुरु भएको यो डिग्रीले पारिवारिक परामर्श, उच्चस्तरीय विवाह योजना र म्याच मेकिङ जस्ता विषयहरूलाई समेट्दछ। यस वर्षको सुरुमा चीनमा बच्चा जन्माउन प्रवर्धन गर्ने राम्रो नीतिहरू पनि घोषणा गरिएको थियो। चिनिया सरकारले अभिभावकीय विदा नीतिहरू परिवर्तन गर्न र बाल हेरचाह सेवाहरू सुधार गर्न पनि कदम चालेको छ। चीनले 2016मा आफ्नो एक बच्चा नीति हटाउँदै थप बच्चा जन्माउन प्रोत्साहित गरेको थियो। यति हुँदाहुँदै पनि चीनमा बच्चा जन्माउने मात्रै होइन, विवाहको दर पनि घटिरहेको छ। विगत एक दशकको घट्दो प्रवृत्तिपछि चीनमा विवाहको रेकर्ड न्यून पुगेको छ। चीनमा घट्दो जनसंख्या र युवाहरूमा बच्चा जन्माउने इच्छा घट्दै जानु पनि विद्यालयका लागि समस्या बन्दै गएको छ। विद्यालयमा बालबालिकाको संख्या निरन्तर घट्दै गएको र यसका कारण धेरै शिक्षकले जागिर गुमाइरहेका छन्। साउथ चाइना मर्निङ पोस्टको रिपोर्टका अनुसार हालैका वर्षहरूमा विद्यालयमा जाने उमेरका बालबालिकाको संख्यामा कमी आएकाले धेरै चिनिया प्रान्तहरूले शिक्षकको संख्या घटाउँदै आएका छन्।